प्रेरित कर्म किताब 13 अध्याय हामी पढ्छौँ, 1 देखि लिएर 5 पदसम्म हामी पढ्छौँ। म एक पद पढ्छु, तपाईँहरू मिलेर दुई पद पढ्नुहोस्। एन्ड when they, अच्छा, प्रेरित कर्म किताब 13 अध्याय 1 देखि लिएर 5 पदसम्म म एक पद पढ्छु, तपाईँहरू मिलेर दुई पद पढ्नुहोस्। Now there were in the church that was at Antioch certain prophets and teachers, as Barnabas and Simeon that was called Niger, and Lucius of Cyrene, and Manaen, which had been brought up with Herod the Tetrarch, and Saul. दुई पद पढ्नुहोस्। As they ministered to the Lord and fasted, the Holy Ghost said, "Separate me Barnabas and Saul for the work wherein I have called them." तीन पद पढौँ। And when they had fasted and prayed and laid their hands on them, they sent them away. So they being sent forth by the Holy Ghost, departed unto Cilicia, and from thence they sailed to Cyprus. And when they were at Salamis, they preached the word of God in the synagogue of Jews, and they had also John to their minister. Tamin वचन प्रयास दिएका हामी आज हामी यो चर्चको फङ्सन, मण्डलीको कुन प्रकारले कामहरू गर्नुपर्छ है, कुन प्रकार सञ्चालन गर्नुपर्छ, त्यो विषयमा केही कुराहरू हामी हेर्नेवाला छौँ। स्पेसली हामीलाई थाहा छ त एउटा विश्वव्यापी मण्डली पनि छ, एउटा जुन मण्डली एउटा अनदेखी प्रकारले प्रभुको मण्डली छ। अर्को चाहिँ एउटा स्थानीय मण्डली छ, जसलाई हामी लोकल मण्डली पनि भनिकन भन्दछौँ। त जब हामीले प्रभुलाई ग्रहण गर्छौँ, जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ, अप्नायौँ, पवित्र आत्माको छाप हाम्रो हृदयमा लाग्छ। त पवित्र आत्मा हृदयमा आएपछि हामी चाहिँ प्रभुको देह अर्थात् विश्वव्यापी मण्डलीको अङ्ग हामी बन्छौँ, जुन कुरो चाहिँ पहिलो कोरिन्थी किताब 12 अध्यायको 13 पदमा लेखेको छ। हामी कसरी पढिदिनुहोस् नेपालीमा, पहिलो कोरिन्थी किताब 12 अध्यायको 13 पद। कसैको नेपाली किताब छ भने पढ्नुहोस्, पहिलो कोरिन्थी 12:13। जसले हामी पढ्नुहोस् त, पहिलो कोरिन्थी किताब 12 अध्यायको 13 पद।
किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पाउन दियौँ।
यस प्रकारले जब पनि प्रभुलाई ग्रहण गऱ्यौँ, पवित्र आत्माको छाप हाम्रो हृदयमा लाग्यो, अनि त्यति बेला हामी परमेश्वरको विश्वव्यापी मण्डलीको अङ्ग अथवा प्रभुको देहको अङ्ग बन्छौँ, शरीरको अङ्ग बन्छौँ, जसको शिर चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। स्वर्गमा भएका विश्वासीहरू, सारा संसारमा भएका विश्वासीहरू सबै मिलाएर प्रभुको एउटा देह बनिन्छ, जसको शिर चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। त्यो चाहिँ प्रभुलाई ग्रहण गरेको दिनै हुन्छ, जसलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा पनि भनेर भनिन्छ। पवित्र आत्माको बप्तिस्मा चाहिँ हामीले प्रभुलाई ग्रहण गरेको दिनै पाएका हुन्छौँ, जुन बप्तिस्माको द्वारा, जुन पवित्र आत्माको द्वारा हामीलाई प्रभुको देहभित्र, प्रभुको मण्डलीभित्र, एउटै देहभित्र अथवा विश्वव्यापी मण्डलीभित्र गाप्ने काम गर्नुहुन्छ, जसको शिर चाहिँ प्रभु हुनुहुन्छ। तर आज यस प्रकारले यो एउटा संसार ठुलो भएको खण्डमा, एकदमै टाढो टाढो भएको खण्डमा हामी सबैजना सारा संसारको विश्वासीहरू खासमा एउटै देह भएर एकै जग्गा जम्मा भएर सेवा गर्नुपर्ने थियो। तर यसरी हामी गर्न सक्दैनौँ, किनभने यो ल्यान्डको दूरत्वले गर्दा, एकदम टाढो टाढो भएको कारणले गर्दा अमेरिकाको मान्छेहरू यहाँ आउन सक्दैन, यहाँको अमेरिका जान सक्दैन। सेवकाईको निम्ति असुविधा हुने कारणले गर्दाखेरि चाहिँ जग्गा जग्गा प्रभुले हामीलाई एउटा स्थानीय मण्डली दिनुभएको छ, जुन कुरो चाहिँ हामी प्रेरित कर्म किताब 2 अध्यायमा हामी पाउँछौँ, 2 अध्यायको 47 पद। त्यो चाहिँ एउटा स्थानीय मण्डलीको विषयमा यहाँ कुरा गरेको हामी देख्न सक्दछौँ। तर जब हामीले प्रभुलाई ग्रहण गर्छौँ, पवित्र आत्माको छाप लाग्छ, अनि बादमा हामीले बप्तिस्मा पनि लिन्छौँ। त बादमा हामी के भन्छौँ, एउटा स्थानीय मण्डलीको पनि हामी के भन्छौँ, अङ्ग बन्दछौँ। प्रेरित कर्म किताब 2 अध्यायको 47 पद कसैले पाउनु पढ्नुहोस्।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
यस प्रकारले जो कोही उद्धार पाउँथ्यो, मुक्ति पाउँथ्यो, अघि हामीले हेऱ्यौँ, उनीहरू चाहिँ एउटा विश्वव्यापी मण्डली अङ्ग पनि थपिन्छ, साथै एउटा स्थानीय मण्डलीको पनि उनीहरू के बनिन्छ, अङ्ग बनिन्दछ। त्यस कारणले गर्दाखेरि अहिले हामीले यो सुविधाको लागि, मतलब सेवकाईको सुविधाको लागि अघि चाहिँ हामी देख्छौँ, सुविधाको लागि चाहिँ प्रभुले एउटा स्थानीय मण्डली के गर्नुभएको छ, खडा गर्नुभएको छ। अब यहाँनिर यो प्रेरित कर्म किताब 2 अध्यायको 41 र 42 पदलाई पढ्नुहोस् त। प्रभुलाई ग्रहण गरेपछि यहाँ चारवटा कुरो, बप्तिस्मा लिएपछि चारवटा कुरोको यहाँ बताएको छ। प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थना। पढ्नुहोस् त 41 र 42 पद पनि।
तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
यो चाहिँ एउटा स्थानीय मण्डलीको नक्सालाई हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अघि सङ्गतिमा उनीहरू लागिरहन्थे। अब सारा संसारका विश्वासीहरू एकै जग्गा सङ्गति गर्न सक्दैन, तर स्थानीय जग्गामा चाहिँ स्थानीय जग्गाको विश्वासीहरू चाहिँ आएर एक जग्गा सङ्गति गर्न सक्छ। अघि यो हामी देख्छौँ। अनि शिक्षा, प्रभुको शिक्षामा प्रभुको वचन उनीहरू लागिरहेको छ। रोटी भचाइ, ब्रेकिङ अफ ब्रेड पनि हुन सक्यो भनेदेखि स्वर्गमा भएको विश्वासीहरू, सारा संसारमा भएको विश्वासीहरू सबैजना मिलेर एकै जग्गा रोटी भचाइ सेवा गर्नुपर्ने, तर यो हुनै सक्दैन, किनभने ल्यान्डको दूरत्वले गर्दा। त्यस कारणले गर्दा स्थानीय मण्डली परमेश्वरले खडा गर्नुभएको छ। जसरी प्रेरित कर्म 2:42 पद हामी देख्छौँ, त्यो एउटा स्थानीय मण्डलीको नक्सा हो जहाँनिर ब्रेकिङ अफ ब्रेड गरिरहेको छ, रोटी भचाइको सेवकाई गरिरहेको छ। र एउटा स्थानीय जग्गामा यसले के देखाउँछ भने एउटै प्रभुको देखि भवन हुन्छ भन्ने कुरोलाई सङ्केत गरिरहेको छ, जहाँनिर रोटी भचाइको के हुन्छ, सेवकाई गरिरहेको हुन्छ। अरू अर्को कुरो छ, अर्को चाहिँ प्रार्थना। अघि यो चाहिँ मण्डलिक प्रार्थना, यो पनि स्थानीय मण्डलीको एउटा नक्सा हो, जहाँनिर अब शिक्षा, प्रेरितहरूको शिक्षा छ, सङ्गति छ विश्वासीहरूको, अनि रोटी भचाइको सेवकाई छ, अनि यो प्रार्थना पनि छ। यो चाहिँ एउटा स्थानीय मण्डलीको नक्सालाई हामी देख्न सक्दछौँ। यस कारणले गर्दा यो चाहिँ एउटा मतलब सेवा गर्नु सुविधाको कारणले, ज्ञानको दूरत्वको कारणले गर्दाखेरि मात्रै एउटा स्थानीय मण्डली प्रभुले खडा गर्नुभएको छ। यो कुरा हामी के गर्न सक्छौँ, प्रभु देख्न सक्छौँ। अब मण्डलीको फङ्सनको विषयमा हेर्दाखेरि चाहिँ जहिले पनि प्रभुका लोकहरू जतिले प्रभुलाई ग्रहण गरेको हुनुहुन्छ, चाहे कुनै पनि फुल टाइम सेवकहरू अथवा कुनै पनि प्रेरितहरू नै किन नहोस्, जो पनि किन नहोस्, अथवा मण्डलीको जिम्मेवारीहरू होस्, साधारण विश्वास जो कोही पनि होस्, जब कुनै पनि एउटा स्थानीय मण्डलीमा हुन्छ त कहीँ पनि काम गर्दा, प्रभुको सेवा गर्दा चाहिँ स्थानीय मण्डलीको अधीनतामा भएर, स्थानीय मण्डलीको सब्जेक्सनमा भएर उनीहरूले काम गर्नुपर्छ। आफ्नो खुसीले जहाँ पायो त्यहाँ उनीहरू जान सक्दैन। जुन कुरो चाहिँ अहिले हामीले हेऱ्यौँ प्रेरित कर्म 13 अध्यायमा पढ्दाखेरि त्यो कुरो हामी यहाँनिर पाउन सक्छौँ। अघि हामीले कटेज मिटिङमा पनि हेरिरहेका थियौँ रुथ 2 अध्यायमा, त्यहाँनिर रुथ र नोमीको नक्सा हेर्दाखेरि नोमीले चाहिँ एउटा मण्डलीको, स्थानीय मण्डलीको नक्सालाई पनि सङ्केत गर्छ, स्थानीय मण्डली नक्सालाई पनि सङ्केत गर्छ। अनि रुथले चाहिँ एउटा विश्वासीलाई पनि हामी लिन सक्छौँ अघि। तर यहाँनिर हामी देख्छौँ रुथलाई टोटल्ली नोमीको अधीनतामा भएर आफ्नो खुसीले त्यहाँ रुथले केही पनि गरेको छैन, टोटल्ली फुल्ली नोमीको अधीनतामा, आफ्नो सासू जसलाई हामी स्थानीय मण्डलीको नक्सा देख्न सक्छौँ, अधीनतामा भएर काम गरेको कुरा हामी हेर्छौँ। अलिकति त्यो कुरोलाई हामी फेरि हेऱ्यौँ, अहिले वचनतिर नै आइहाल्यो। रुथको किताब 2 अध्याय, रुथ 2 अध्याय। र त्यहाँनिर हेर्दाखेरि एकदमै यहाँ गाइडेन्स रुथले चाहिँ आफ्नो सासू नोमीबाट लिएको नक्सालाई हामी यहाँनिर पाउन सक्दछौँ। अच्छा, यहाँ आफ्नो खुसीले कहीँ गएको छैन। दुई पदलाई पढ्नु, 2 को 2 पदलाई पढ्नुहोस् त। रुथको किताब 2 अध्यायको 2 पद।
अनि मोआबी रुथले नोमीलाई भनिन्, कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसको दृष्टिमा म कृपा पाउँछु उसको पछि पछि बालाहरूको बीचमा म शिला टिप्नेछु। अनि तिनले भनिन्, जाऊ मेरी छोरी।
यहाँनिर रुथले आफ्नो खुसीले केही पनि गरेको छैन, टोटल्ली नोमीको अधीनतामा भएर आज्ञा पालन गरेर यहाँ गएको नक्सालाई देख्छौँ। अघि बादमा अनि यहाँनिर सासू र बुहारीको गहिरो सम्बन्धलाई हामी के गर्न सक्छौँ, अझै हेर्दै गयो भने देख्न सक्दछौँ। अनि पछिबाट यहाँनिर नोमीले नै फेरि के गरिदिएको छ उनको पूर्ण विश्रामको लागि अघि अथवा अघि हामीले हेरिरहेका थियौँ, नोमीले रुथले चाहिँ बिहानदेखि लिएर बेलुकासम्मै काम गरिरहेको छ। एकछिन मात्रै घरमा गएर उनीहरू एकछिन मात्रै घरमा जान्थे, तर बिहानदेखि बेलुकासम्म नै खेतमा काम गरिरहेको नक्सालाई हामी हेरिरहेको, शिला टिप्ने काम गरिरहेको नक्सालाई हामी देख्छौँ। म त परिश्रम गरिरहेको छ, परिश्रम गरिरहेको छ, मिहिनेत गरिरहेको छ। तर आज यहाँनिर उनको विश्रामको लागि चाहिँ रुथको किताब 3 अध्यायको 1 पदमा हेर्छौँ कि रुथलाई चाहिँ विश्राम चाहिन्छ। त्यो विश्रामको प्रबन्ध चाहिँ आज नोमीले रुथको लागि गरिदिएको देख्छौँ, किनभने रुथ चाहिँ नोमीसँग एकदम टाँसिरहेको नक्सालाई देख्छौँ। 3 अध्यायको 1 पदलाई पढिहाल्नु, रुथ 3 अध्यायको 1 पदलाई।
तब उनकी सासू नोमीले उनलाई भनिन्, हे मेरी छोरी, तिम्रो भलो होस् भनेर के म तिम्रो निम्ति विश्रामको खोज नगरौँ?
अनि यहाँनिर हामी देख्छौँ रुथको निम्ति एउटा विश्राम, अब रेस्ट भनेपछि अब उसले काम गर्नु पर्दैन। पछिबाट साँच्चै नै उनको लागि बोझ एउटा प्रभु येशू मसीह नक्सालाई हामी देख्छौँ। यहाँनिर के गरेको छ उसको पतिको रूपमा यहाँनिर नोमीले खोजिदिएको नक्सालाई हामी देख्छौँ। अब बोअज नै रुथको पति भएपछि अब उसले काम गर्नु परेन। बोअज नै धनी पनि हो, जति त्यहाँ काम गर्ने अरू खेतलाहरू पनि बोअजकै हो। त्यस्तै प्रकारले ऊ चाहिँ अब काम गर्नु परेन, उसले पूर्ण विश्राम पाएको नक्सालाई हामी यहाँनिर देख्न सक्दछौँ। अनि अघि हामीले एउटा कुरो हेरिरहेका थियौँ प्रकाश 14:13 पदमा, अघि उनीहरूले कामबाट विश्राम पाउनेछ भनिकन। अघि प्रभुमा गर्ने धन्यका हुन्, किनभने उनीहरूले आफ्नो कामहरूबाट विश्राम पाउनेछन् भनिकन। त्यस कारणले गर्दाखेरि यो उनको विश्रामको लागि पनि त फुल्ली यहाँ नोमीको अधीनतामा रहेर काम गरेको कारणले गर्दा त्यो आशिष आज यो रुथले पाएका हामी देख्छौँ। यद्यपि सजिलो थिएन, दुःख थियो, र पनि यो कुरा हामी देख्छौँ। अनि रुथको जीवनलाई हेर्दै गयो भने उनले नोमीको चिन्ता गरेका देख्छौँ। खानेकुरो जुन उसले पाएको छ त्यो खानेकुरोबाट पनि नोमीले ल्याएर त्यहाँनिर उभारेर ल्याएर आफ्नो सासूलाई दिएको हामी देख्छौँ। अघि त यस प्रकारले एउटा विश्वासी जो चाहिँ मण्डलीको लागि, स्थानीय मण्डलीको लागि चिन्ता गर्छ, फिक्री गर्छ, स्थानीय मण्डलीमा केही कुरो ल्याउँछ, त्यो कुरो देखाउँछ। अनि अर्को कुरा चाहिँ त्यो जुन पनि बालाहरू टिपेको थियो त्यो खलामा पछारिकन भुस त्यहीँ फ्याँकिकन जौको दाना मात्रै है नोमी कहाँ आफ्नो सासू कहाँ ल्याएको। यस प्रकारले प्रभुको घरमा एउटा है त्यो भुस होइन तर एउटा गहिरो दानाहरू ल्याउने काम एउटा स्थानीय विश्वासीले गरेको नक्सालाई हामी यहाँनिर देख्न सक्दछौँ। अघि त यस प्रकारले यहाँनिर यो चाहिँ के हो भनेदेखि एउटा स्थानीय मण्डलीसँगको गहिरो सम्बन्धलाई के गर्छ, देखाउँदछ। त्यस कारणले गर्दाखेरि यो आज जब कुनै पनि एउटा स्थानीय मण्डली हुन्छ त्यहाँनिर जब प्रभुको पूर्ण सेवकहरू हुनसक्छ, अनि त्यहाँ जिम्मेवारी हुनसक्छ, साधारण विश्वासहरू हुनसक्छ, उनीहरूको बिचमा चाहिँ गहिरो एकता र एउटा प्रेममा बुनेर रहेको हुनुपर्दछ अघि। अनि यस प्रकारले यो कुरा हामी देख्यौँ। अनि केही काम गर्नु पर्यो, कहीँ जानु पर्यो, के गर्नु पर्यो, प्रभुको वचन त छँदैछ, तर स्थानीय मण्डलीको अधीनतामा भएर अनि स्थानीय मण्डलीले पठाएर जानु पर्यो। अनि जसरी एउटा हाम्रो परिवार हुन्छ है, एउटा सानो परिवार हामी देख्छौँ, कुनै छोरा घरमा नभनिकन गयो, छोरी कहीँ घरमा नभनिकन गयो, आमा बाउलाई ठुलो नभनिकन गयो भने घर कस्तो बिग्रियो हुन्छ। तर कुनै छोरी छोराले घरमा भनेर बाउआमालाई भनेर सल्लाह लिएर बाउआमाले पठाएन गयो, पठाएन, नजानु नानी गएन, त्यसरी भनेको छ भने त्यो घर कति सुन्दर हुन्छ है, कति राम्रो परिवार हुन्छ है। त घर पनि एउटा सानो मण्डलीको अनुसार, तर आज मण्डली भन्ने कुरा चाहिँ एउटा ठुलो स्थानीय ठुलो परिवार, सानो परिवार, मण्डली भन्ने कुरो ठुलो परिवार, एउटा घरमा पनि एउटा अधीनता भन्ने कुरो छ। यसको प्रकारले आज यो स्थानीय मण्डलीमा पनि एउटा अधीनता भन्ने कुरो राखिदिएका हामी देख्छौँ। प्रभुले मण्डलीको नाम पनि देह दिनुभएको छ। जब हामी देह भनेको शरीर हो, शरीरमा विभिन्न अङ्गहरू हुनुहुन्छ, तर त्यहाँ हेर्दाखेरि विभिन्न अङ्गहरू आफ्नो आफ्नो जग्गामा बसेका छन् अघि। अनि प्रत्येकको आफ्नो आफ्नै काम छ अघि, आफ्नो आफ्नै काम छ, अरूको काममा हात हालेको छैन है। परमेश्वरले जुन ठाउँमा त्यो अङ्ग राखेको त्यही जग्गामा बसेको छ अघि, त्यहाँबाट निक्लिएर अर्को जग्गा जाने इच्छा गरेको छैन अघि। त त्यसै कारणले होला शरीर नाम दिएको कारण पनि त्यो छ मण्डलीको देखाउनको लागि। अनि स्थानीय मण्डली पनि एउटा यो प्रभुको देह सम्झिनुपर्छ। अनि त्यहाँ पनि एउटा सबैजना जति पनि विश्वासीहरू पहिला गहन अनि काम बिनाको कोही पनि विश्वासी हुँदैन, सबै विश्वासी कामसँगको हुन्छ। हाम्रो शरीरमा कति नदेखिने अङ्ग हुन्छ, कति देखिने हुन्छ, कति रगत हामी देख्न सक्दैनौँ, रगतको कत्रो काम छ है, मुटु देख्दैनौँ, मुटुको कत्रो काम छ। तर आफ्नो जग्गामा रहेर उनीहरूले के गर्नु पर्यो? काम गर्नु पर्यो है। त्यस कारणले गर्दा प्रभुले पनि जब हामी प्रभुलाई ग्रहण गर्छौँ त तपाईँ र मलाई प्रभुले आफ्नो आफ्नो सेवा दिनुभएको छ है, आफ्नो आफ्नो जग्गामा दिनुभएको छ। अनि आफ्नो जग्गामा रहेर हामीले के गर्नु पर्यो? सेवा अनि काम, अनि एकाअर्काको अधीनतामा रहेर। त्यसरी खुट्टाले हेऱ्यो भने कत्रो भार बोक्नुपर्छ, त्यत्रो सम्पूर्ण जिउलाई खुट्टा पैतालाले बोकिरहेको हुन्छ। तर पैतालाले इच्छा गर्यो होइन म यहाँ बस्दिनँ, म त टाउको हुन्छु भन्ने त त्यो हुँदै हुँदैन है। खुट्टाको काम खुट्टाले गर्नु पर्यो, टाउको काम टाउको, आँखाको काम आँखाले गर्नु पर्यो, मुखको काम मुखले गर्नु पर्यो, कानको कानले है, रगतको काम रगतले गर्नु पर्यो। सबै जग्गा कुराहरू हेर्दाखेरि आफ्नो जग्गामा राखिदिएको छ। अनि काम बिना कुनै पनि कुरो छैन। यसरी नै हामीले प्रभुलाई ग्रहण गर्छौँ, प्रभुको दिएको अङ्ग हामी बन्छौँ। हामी पनि कुनै प्रभुले दिएको जग्गामा रहनु पर्यो अनि आफ्नो सेवा पनि चिन्नु पर्यो। अनि आफ्नो प्रभुले दिएको काम हामीले बडो नम्रता, दीनता अनि विश्वज्ञताको साथमा त्यो काम हामीले गर्नु पर्यो। अनि एक दिन हामी स्वर्गमा जान्छौँ, प्रभुबाट इनाम पाउँछौँ। कसरी पाउँछौँ भन्दा तपाईँ र मैले संसारमा रहेर कुन प्रकारको विश्वज्ञताको साथमा प्रभुको कामहरू गऱ्यौँ, त्यो विश्वज्ञताको आधारमा मात्रै प्रभुले हामीलाई इनाम दिनुहुन्छ। हामी धेरै काम गरौँला तर विश्वज्ञता हामी भएनौँ भनेदेखि तर त्यो अनुसार प्रभुले हामीलाई इनाम दिनुहुने छैन। हाम्रो विश्वज्ञताको आधारमा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ? इनाम दिनुहुन्छ। अब यहाँनिर प्रेरित कर्म 13 अध्यायमा हेऱ्यो भनेदेखि चाहिँ हामी के गर्छ भनेदेखि अलिकति यो कसरी स्थानीय मण्डलीमा हामी चल्नुपर्छ त्यो विषयमा यहाँनिर बताएको नक्सालाई हामी पाउँछौँ। प्रेरित कर्म किताब 13 अध्यायको 1 पदमा हेर्दाखेरि त्यहाँ प्रभुको दास पावल छ, बर्नबासहरू छ, अनि प्रभुका कति लोकहरू पनि यहाँनिर एन्टियोकमा प्रभुको स्थानीय विश्वासीहरू मिलेर उनीहरू के गरिरहेको छ? प्रार्थना गरिरहेको नक्सालाई देख्छौँ। प्रार्थना गर्दाखेरि 2 पदलाई पढिदिइहाल्नुहोस् त। प्रेरित कर्म किताब 13 अध्यायको 2 पद सुन्नुहुँदैछ होला है, कसैले पढ्नुहोस्। जस्तै
तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार, जसको लागि मैले उनीहरूलाई बोलाएको छु।
यहाँनिर प्रेरितहरू अघि हामी देख्छौँ, भविष्यवक्ताहरू भनौँ, अघि प्रभुको लोकहरू मिलेर प्रार्थना गर्दा परमेश्वरको आत्माले देखाउँछ बर्नबास र पावल चाहिँ प्रभुको कामको लागि मिसनरी जोड्नेमा के गर्नुपर्छ? निक्लिनुपर्छ। यो सम्पूर्ण मण्डलीलाई नै प्रकट भयो है। यहाँनिर दुईजना चाहिँ प्रभुको कामको लागि निक्लिनुपर्छ, सम्पूर्ण मण्डलीमा स्वतन्त्र भयो यो यहाँनिर देख्छौँ। अघि खालि पावल र बर्नबासलाई मात्रै स्वतन्त्र भएको छैन, प्रेरितहरूलाई मात्रै स्वतन्त्र भएको छैन, सेवकहरूलाई मात्रै स्वतन्त्र भएको छैन, सम्पूर्ण मण्डलीलाई नै स्वतन्त्र भएका देख्छौँ कि पावल र बर्नबास चाहिँ मिसनरी जोड्नेको लागि प्रभुको कामको लागि के गर्नुपर्छ? अब अघि सबैलाई पवित्र आत्माले यो कुरा देखाइरहेको छ। तब के भयो? 3 पद पढ्नुहोस्, 3 पदलाई पनि पढिदिइहाल्नुहोस्।
तब उपवास र
ठिकै छ, पढ्नुहोस्।
अनि तिनीहरू तब उपवास र प्रार्थना अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए।
प्रेरित कर्म 13। यहाँनिर हेर्नुहोस् त, अब उपवास प्रार्थना बसेर आफ्नो हातहरू उनीहरूमाथि राखेर बिदा दिएको छ। भन्नुको अर्थ चाहिँ स्थानीय मण्डलीले के गरिरहेको छ? पठाइरहेको छ। अन्त्योकियामा एउटा स्थानीय मण्डली थियो, पहिला काम सुरु भयो यरूशलेममा है, तर यहाँनिर एन्टियोकमा काम सुरु भएको छ। अनि पावल बर्नबास एन्टियोकिया एउटा स्थानीय मण्डलीमा आइपुगेको छ। अनि त्यहाँनिर प्रार्थना गर्दाखेरि परमेश्वरको आत्माले देखाउँछ बर्नबास प्रभु काम निक्लिनुपर्छ। तब के भयो? स्थानीय मण्डली एन्टियोकमा भए, एन्टियोकमा स्थानीय मण्डलीले हात राखेर उपवास बसेर के गर्दैछ? दुईजनालाई प्रभु कामको लागि के गर्दैछ? पठाउँदैछ। यो कुरा हामी देख्न सक्दछौँ। अघि मण्डलीले पठाउँदैछ। 4 पद पढ्नुहोस्।
यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाएर सेलुया गए अनि त्यहाँबाट उनीहरू जहाजमा साइप्रस गए।
यहाँनिर हामी देख्छौँ मण्डलीले हात राखेर पठाउँदैछ अघि, तर यहाँनिर भन्छ पवित्र आत्माले पठाइएर भनेर भनिरहेको छ।
अघि त पावल र बर्नबास उनीहरू आफ्नो खुसीले गएका छैन, त मण्डलीले हात, स्थानीय मण्डलीले हात राखेर पठाउनु प्रभु कामको लागि भनौँ। स्थानीय मण्डलीले भनिरहेको छ, तपाईँहरू जहाँ जानुहुन्छ तपाईँहरूको ब्याकिङमा हामी छौँ। अघि तपाईँ घर घटेकारीमा, खाँचोमा, आवश्यकतामा, परिस्थितिमा हामी तपाईँको साथमा छौँ। अघि यहाँनिर उनीहरूले भनिरहेको छ, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूले जुनै प्रकारको परिस्थिति आए तापनि त्यो परिस्थिति हामीलाई पनि परेको स्थानीय मण्डलीले यो कुरो गरिरहेको अवस्थामा छ। अघि तपाईँहरूले फिलिपी किताबमा पढ्नुभयो भने पावलको घटिकमीमा फिलिपीका विश्वासीहरूले पनि पावललाई आर्थिक घटिकमीहरूमा सहायता पुरा गर्न नक्सालाई हामी देख्छौँ। है फिलिपी कहाँ थियो, प्रभुदास पावल कहाँ सेवा गरिरहेको, त्यहाँनिर हेल्प सहायता पठाएका देख्छौँ। किनभने उनीहरू प्रभुको दास पावलले जहिले पनि एउटा स्थानीय मण्डलीको अधीनतामा भए, स्थानीय मण्डलीले पठाएर यहाँनिर सेवकाईको लागि गएका हामी देख्छौँ। अनि जग्गा जग्गा उनीहरू सेवकाईको लागि गए अनि फेरि पनि फर्केर लास्टमा चाहिँ जहाँबाट पठाइयो एन्टियोक स्थानीय मण्डली, त्यहाँ नै उनीहरू फर्केर आएको नक्सालाई हामीहरू के गर्न सक्छौँ, पाउन सक्छौँ। बादमा उनीहरू के गरे, त्यही ठाउँमा नै फेरि बादमा उनीहरू के गरेर आएको छ, फर्केर आएको नक्सालाई हामी देख्छौँ। है यो कुरा हामी देख्छौँ। यो 14 अध्यायतिर, 14 अध्यायको 26 पढ्नु, 26-27 पद फेरि स्थानीय मण्डलीमै फर्केर आएको छ। प्रेरितकर्म किताब 14 अध्यायको 26-27 पद।
अनि त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टिओकमा आए, जहाँ आफूले पुरा गरेका कामका निम्ति उनीहरू परमेश्वरको अनुग्रहमा सुम्पिएका थिए।
सेवा पुरा गरे फर्केर, हजुर पढ्नुहोस्,
अनि उनीहरू आएर
27 पद पढ्नुहोस्।
भेला गरे पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भएको कुरा बताइदिए।
स्थानीय मण्डलीमा फेरि Antioch, from whence they had been recommended to the grace of God. एन्टियोकबाट नै उनीहरूलाई परमेश्वरको अनुग्रह सुम्पिएको थियो, त्यहीँ फर्केर आएका छन्। अनि के के काम प्रभुले गर्नुभयो अनि जति कस्तो काम गर्यो त्यो कुरो के गरिरहेको छ बताइरहेको नक्सालाई हामी देख्छौँ। अघि त्यस कारणले गर्दाखेरि प्रभु तपाईँहरू म प्रभुको सेवा गर्छौँ, जहाँ जुन ठाउँमा हामी सेवा गरिरहेका छौँ त्यो सेवामा त्यहाँनिर सेवा गर्दाखेरि त्यहाँको स्थानीय मण्डलीको जिम्मेवारीहरू जति पनि फुल टाइम अथवा सेवकहरू हुनुहुन्छ, सेवकहरू हुन्छ, नङमा जस्तो मिलेर एकतामा भएर मिलेर बडो अधीनतामा रहेर के गर्नुपर्छ सेवा। अनि विश्वासीहरू, साधारण विश्वासीहरू पनि जिम्मेवारीहरूसँग अरूहरूसँग यसरी मिलेर एकतामा भएर एउटा देहको शरीरको अनुभवमा रहेर के गर्नुपर्छ, सेवा के गर्नुपर्छ, गर्नुपर्दछ। अनि बादमा फेरि यहाँनिर पावल र बर्नबासले अझै अघि अझै पनि फेरि पनि प्रभु कामको लागि जाने देख्छौँ। यो चाहिँ प्रेरितकर्म किताब 15 अध्यायको 36 पददेखि हामी पढ्दै जानुहोस् त, अच्छा 35 पददेखि पढ्दै जानुहोस्, 35देखि 15को 35देखि पढ्नुहोस्।
अनि पावल र बर्नबास चाहिँ अरू धेरैजनासँग प्रभुको वचन सिकाउँदै र प्रचार गर्दै एन्टिओकमा बसे।
36 पद अब फेरि,
अनि केही दिनपछि पावलले बर्नबासलाई भने, हामी फेरि जाउँ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन र प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ र उनीहरू कस्ता रहेछन् हेरौँ।
अब 37 पद,
अनि बर्नबासले मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे। अनि उनले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेन, किनकि पास्पोलियादेखि तिनी उनीहरूबाट छुट्टिएर गएका थिए र उनीहरूका साथमा काममा गएका थिएनन्।
38 पद, अझै पढ्नुहोस्।
अनि उनीहरूका बीचमा यति चर्को मतभेद भयो कि उनीहरू एक अर्काबाट अलग भए। अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए। अनि पावलले
अब यहाँनिर सुन्दा के हुँदैछ भने पावल र बर्नबासको मतभेद भयो। मतभेद भएपछि बर्नबासले चाहिँ मर्कुसलाई लिएर साइप्रसतिर लाग्यो। यहाँ मण्डलीले पठायो भनेर रेकर्ड गरेको छैन, स्थानीय मण्डलीले पठायो भनेर रेकर्ड गरेको छैन। 39 पदमा, तर 40 पदमा पावललाई चाहिँ मण्डलीले पठायो भन्ने रिपोर्ट गरे। 40 पद पढ्नु।
अनि पावलले सिलासलाई चुने र भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि बाटो लागे।
41 पद।
अनि मण्डलीहरूलाई स्थिर गराउँदै उनी सिरिया र सिलिसियाबाट भएर गए।
अब यहाँनिर हेर्नुहोस् त, बर्नबासले मर्कुस लिएर गयो, सेवकाको गएको छ, तर स्थानीय मण्डलीले हात राखेर पठायो, स्थानीय मण्डलीले पठायो भन्ने कुरा सिलास र पावललाई चाहिँ स्थानीय मण्डलीले रिकमेन्ड गरेर एकदम हात राखेर प्रभुको अनुग्रह सुम्पेर के गरेको छ, पठाएको छ। अनि 41 पद, जहाँ जहाँ पावल र सिलास गयो अघि उनीहरू प्रभुको काम मण्डलीहरू एकदम स्थिर हुँदै गयो भन्छ। Through Syria and Cilicia confirming the churches, मण्डलीहरूलाई स्थिर गर्दै स्थिर गर्दै यहाँनिर पावल र सिलास गएका हुन्छ। यसकारण बर्नबास र मर्कुसले पनि प्रभुको कामै गयो होला, उता गएर अघि गएन भन्न सक्दैनौँ, तर मण्डलीले पठाएर उनीहरू गएको नक्सा पाउँदैन स्थानीय मण्डलीले। तर पावल र सिलास प्रभु काममा गयो, तर स्थानीय मण्डलीले रिकमेन्ड गरेर पठाएर गएको नक्सालाई हामी देख्न सक्छौँ। यो पदबाट हामीलाई थाहा हुन्छ कि हामीले प्रभुको सेवा गर्दाखेरि अब कहीँ आफूलाई जानु त मन लाग्छ, अघि आफूलाई जानु त मन लाग्छ, प्रभुले पनि जाऊ भनिरहेको होला। र त्यस्तो परिस्थितिमा पनि स्थानीय मण्डलीमा दाजुभाइहरू हुन्छ, जिम्मेवारी उनीहरूको साथ सल्लाह गरेर, बातचित गरेर, प्रार्थना गरेर, सरसल्लाह गरेर मात्रै हामी जानु। मलाई जाऊ भने मलाई कोही रोक्ने भन्ने त्यस्तो कुरा आउँदैन है। एकपल्ट ब्रदर बक्सिङको जीवनमा के भयो भनेदेखि कुनै ठाउँमा सेवकाका लागि ब्रदर बक्सिङले उहाँ प्रभुको इच्छा बुझ्नुहुन्थ्यो, उहाँले प्रभुको इच्छालाई बुझ्नुभयो, कुनै ठाउँमा प्रभुको सेवा जानुपर्छ अघि, अनि उहाँ तयारी पनि हुनुभयो। अनि पछाडि स्थानीय मण्डलीमा जिम्मेवारी भाइहरू हुनुहुन्थ्यो, उनीहरूसँग सरसल्लाहमा राख्नुभयो, प्रार्थनामा बस्नुभयो। र जिम्मेवारी भाइहरूमध्ये कसैले चाहिँ भाइ बक्सिङ त्यो टाइममा गएको इच्छा गर्नु भएन अघि। अरू जस्तो हो भने त मलाई प्रभुले पठाउँछ, मलाई प्रभुको इच्छामा छ, प्रभुले जानु भन्दैछ म जान्छु भनेर है भन्नुपर्ने। तर ब्रदर बक्सिङले जबरजस्ती गर्नु भएन। स्थानीय मण्डलीमा कति जिम्मेवारी स्वतन्त्र भएन, त्यो कारणले गर्दा भाइ बक्सिङले पनि जबरजस्ती गर्नु भएन, जिम्मेवारीमा स्वतन्त्र छैन, म जाँदिनँ भनेर भाइ बक्सिङ त्यतिकै रहनु भयो, जानु भएन। त्यो उहाँको प्रोग्रामलाई उहाँले क्यान्सल गर्नुभयो। धेरै समय बादमा उनीहरू फेरि पनि प्रार्थनामा बसे। अनि बादमा सबै दाजुभाइहरू जति पनि जिम्मेवारी थियो उनीहरूको बिचमा स्वतन्त्रता आयो। अनि ब्रदर बक्सिङलाई ती जिम्मेवारीहरूसँग मिलेर भन्नुभयो, अब तपाईँ त्यो कामको लागि जान सक्नुहुन्छ। अनि ब्रदर बक्सिङ आफैले भन्नुभएको छ कि जब उहाँ त्यति बेलामा जानुभयो, भाइहरूले पठाइकन एकतामा भएर जानुभयो, यति साह्रो सेवकामा आशिषको कारण बन्यो भनेर भन्छ कि। र त्यस कारणले गर्दाखेरि प्रभु आज तपाईँ मैले सेवा गर्नुपर्छ, तर अधीनता भन्ने कुरा चाहिँ अति नै इम्पोर्टेन्ट चिज हो। अघि अधीनता भन्ने कुरो चाहिँ बाइबलमा हेर्दाखेरि अति नै इम्पोर्टेन्ट विषय हामी पाउन सक्छौँ। पुरानो नियममा हामी अलिकति हेरौँ, मुसा र यहोशू, जबसम्म मुसा थियो त्यहाँनिर यहोशू अघि बढेको छैन। यति पनि ट्यालेन्ट थियो, प्रभुको साथ सङ्गति पनि गर्थ्यो र पनि देखियो रूपमा आएको छैन। तर जब पनि मुसालाई प्रभुले उठायो, यहोशूले फेरि मुसाको ठाउँमा यहोशूलाई प्रभुले राख्नुभयो। एलिया र एलिसाको बिचमा हेर्दाखेरि पनि जबसम्म एलिया थियो, एलिसाको त खालि है प्रभुको दास एलियाको एलिसा सेवा मात्रै गर्थेन। जबसम्म एलिया थियो एलिसा प्रकट भएकै छैन। तर समय आयो, बुढो अधीनतामा भएर एलिसाले पनि सेवा गरे, एलियाको अधीनता, मुसाको अधीनतामा योशूले सेवा गरे। बादमा जब पनि एलिया आयो, है एलियालाई प्रभुले उठाउनु भयो, फेरि एलिसाले दुई गुणा आशिषको भागीदार बनेको हामी देख्न सक्दछौँ। अनि यहाँनिर बाइबलमा भनेको छ, उपदेशक 3 अध्यायको 11 पद अति मिठो पद छ। उहाँले सबै कुरो आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। प्रभुले आफ्नो उपदेशक 3 अध्यायको 11 पद पढ्नुहोस् त। तर प्रभुले आफ्नो टाइम राखेको हुन्छ। जब त्यो टाइममा हामी काम गर्छौँ, सेवा गर्छौँ, त्यो चाहिँ अति नै सुन्दर हुन्छ भनेर यो प्रभुको टाइमिङ। उपदेशक 3:11 पद, यो योशूले प्रभुको टाइमलाई पर्खेको देख्छौँ, यता एलिसाले पनि प्रभुको टाइमलाई पर्खेको देख्छौँ। उपदेशक 3 अध्यायको 11 पद पढिदिइहाल्छ फर्स्ट भागमा।
उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ।
He had made everything beautiful in his time. है, उहाँको आफ्नो समयमा चाहिँ एकदम सुन्दर बनाएको छ है।
समयलाई पर्खेको हामी देख्दछौँ है। अधीनतामा रहेर, नम्रताको साथमा रहेर है यहाँ गरेको हामी देख्छौँ। अब यहाँ नयाँ नियममा हेऱ्यो भने प्रभु येशू मसीह र यूहन्नाको जीवनलाई पनि हेर्छौँ। देखी रूपमा हुन त प्रभु येशू मसीह पहिला हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो, र पनि संसारमा आउँदा यूहन्ना बप्तिस्मा दिने यूहन्ना पहिला आएको छ अघि, अनि पछिबाट प्रभु येशू मसीह के गर्नुभएको छ, आउनु भएको छ अघि। यहाँनिर हामी देख्दछौँ कि प्रभु येशू मसीह पनि टोटल्ली यूहन्नाको अधीनतामा रहेको हामी देख्छौँ। बप्तिस्मा लिँदाखेरि यूहन्नाले भन्छ, मलाई तपाईँले पो बप्तिस्मा लिनु उचित छ भन्दाखेरि होइन, अहिले यसै हुन देऊ, यसै नै सबै धर्म कर्म के गर्नुपर्छ, पुरा गर्नुपर्छ। अनि प्रभु येशू मसीह एउटा सृष्टिकर्ताले सृष्टिको बाट यूहन्नाबाट के लियो, बप्तिस्मा। एउटा सिनियरिटीलाई उहाँले पनि यहाँनिर के गरेको छ, आफूभन्दा पहिला सिनियरिटीलाई त यहाँ ग्रहण गरेको, स्वीकार गरेको हामी के गर्न सक्छौँ, देख्न सक्दछौँ। अनि लुका 2 अध्यायमा हेऱ्यो भनेदेखि 52 पदतिर हेर्दाखेरि त्यहाँनिर हामी पाउँछौँ। 51 पदमा हेऱ्यो भने प्रभु येशू मसीह पनि आफ्ना आमा बाउको अधीनतामा रह्यो भन्ने शब्द प्रयोग। यदि प्रभु येशू मसीह सृष्टिकर्ता हुनुहुन्थ्यो, उनको आमा बाउले उहाँले सृष्टि गरेको, र पनि संसारमा ढिलो आएको खण्डमा, प्रभु येशू ढिलो जन्म लिएर आएको खण्डमा आफ्नो बाउ र आमाको सब्जेक्सनमा, अधीनतामा रहेको हामी देख्छौँ। यहाँ लुका किताब 2 अध्यायको 51 पदलाई पढ्नुहोस्। लुका 2:51।
अनि उहाँसित तल जानुभयो र नासरतमा आउनुभयो। उनीहरूको अधीनमा रहनुभयो, तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नै मनमा राखिन्।
प्रभु येशू मसीह पनि नाजरतमा आएर वा सब्जेक्ट अनटु देम, आफ्नो आमा बाउको अधीनतामा रह्यो। जबसम्म आमा बाउ थियो उनीहरूको अधीनतामा रहेको है, अधीनतामा रहेको नक्सा। पुरानो नियममा सुन्दर नक्सा हामीले के देख्छौँ भनेदेखि जब पनि युसुफले आफ्नो दाजुभाइहरूलाई खाना खुवाएको छ नि, यो उत्पत्ति किताबमा यो कुरो दिएको छ। यो खाना खुवाउँदाखेरि चाहिँ के गरेको छ भनेदेखि जेठाको ठाउँमा जेठालाई राखेको छ, माइला ठाउँमा माइला, साइला ठाउँमा साइला, काइला ठाउँमा काइला, कान्छा अरू भाइहरूको ठाउँमा एकदम सिस्टमेटिक प्रकारले जेठा माइला साइला कान्छा गर्दै गर्दै राखेका छ। अनि त्यहाँनिर एउटा यस्तो कुरो रेकर्ड गरेको छ, त्यो हेरेर उनको दाजुभाइहरू एकदम छक्कै परेको छ क्या। त्यो सिस्टमेटिक ढङ्गले जब युसुफले राखेको हुन्छ खाना दिँदाखेरि, त्यो हेरिकन चाहिँ सबै दाजुभाइहरू के परेको छक्कै परेको, किन एकदमै सिस्टमेटिक प्रकारले जेठा माइला साइला गरेर है। उत्पत्ति किताबमा यो कुरा के गर्न सक्छौँ, अब हेरिरहँदैनौँ। त्यहाँ पनि एउटा सब्जेक्सन, एउटा अधीनताको कुराहरू दिएका हामी देख्छौँ। अनि सबै स्थानीय मण्डलीहरूमा त्यहाँनिर एउटा प्राचीनहरू राखेको हुन्छ है। यो प्राचीन भनेको चाहिँ के हो भनेदेखि अहिले हाम्रो चाहिँ जिम्मेवारी रेस्पोन्सिबल ब्रदर भनेर जग्गा जग्गा राखेको छ हो कि। तर स्पेसली जुन पनि स्थानीय मण्डली हुन्छ, स्थानीय मण्डली कसको हातमा प्रभुले सुम्पेको छ भन्दाखेरि प्रभुको वचन आधारमा हेर्दाखेरि स्थानीय मण्डली चाहिँ स्थानीय मण्डलीको जिम्मेवारीको हातमा चाहिँ एक्चुअली परमेश्वर स्थानीय मण्डलीलाई सुम्पेको छ। यो कुरो चाहिँ पहिलो पत्र किताब 5 अध्यायमा हामी यहाँनिर देख्छौँ। 1 पद 2 पद पढ्नुहोस् त, पहिलो पद 5 अध्यायको 1 पद 2 पदतिर स्थानीय मण्डली चाहिँ प्रभुले मण्डलीमा जिम्मेवारीहरूको हातमा के गरेको छ, सुम्पिएको छ। पढ्नुहोस्।
म जो एउटा सङ्गति प्रचार र ख्रीष्टका दुःखहरूको साक्षी साथै प्रकट हुने महिमाको भागीदार हुँ।
2 पद, 2 पद पढ्नुहोस्।
तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्ती दिनु। तिमीहरूका बीचमा परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन तर तयार मनले।
अझ पढ्नुहोस्, अझै पढ्नुहोस्।
परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालको निम्ति नमुनाहरू बन।
4 पद।
अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ।
यहाँनिर यो पद पढ्दाखेरि हामीलाई थाहा हुन्छ कि स्थानीय मण्डली चाहिँ प्रभुले स्थानीय जिम्मेवारीको हातमा के गर्नुभएको छ, सुम्पिनु भएको छ। यहाँनिर हामी देख्छौँ प्रेरित कर्म किताब 20 अध्यायमा अलिकति भन्नुहोस् त। यो एफिसीको मण्डली जो छ त्यहाँनिर प्रभुदास पावलले कमसेकम 3 वर्षसम्म त्यहाँनिर बसेर सेवकाई गरेका थिए। प्रभुदास पावल प्रेरित पनि हुनुहुन्थ्यो, उहाँ भविष्यवक्ता, सबै प्रकारको गुण भएको व्यक्ति हुनुहुन्थ्यो प्रभुदास पावल अघि। अनि एफिसीमा उहाँले काम सुरु गर्नुभयो अनि त्यहाँको देखभाल पावलले नै गर्नुपर्ने थियो। त्यहाँ हकडक पावलले चलाउनु पर्छ, सबै कुरो उसले गर्नुपर्ने थियो। त्यहाँको क्यासको जिम्मादेखि लिएर पैसा रुपियाँको जिम्मादेखि लिएर खानपिनको जिम्मा सबै कुराहरू पावलले गर्नुपर्थ्यो। किनभने पावल चाहिँ त्यहाँनिर पावलको द्वारा काम सुरु भयो एफिसीमा, होइन? अनि पावलको द्वारा त्यहाँको मण्डली स्थिर भयो। पावलले तिनीहरूलाई 3 वर्षसम्म त्यहाँनिर प्रभुको वचन सुनाए, घर घर गएर आँसुको साथमा वचन सुनाएको छ। अनि त्यहाँको सबै हकडक पैसा रुपियाँको कुरोदेखि लिएर सबै कुरो विषय लिएर पावलले गर्नुपर्थ्यो। तर यहाँनिर पावलको दर्शनलाई हेर्नुहोस् त, अलिकति बुझौँ प्रभुको दर्शन। पावलले एफिसीको मण्डलीमा 3 वर्षमा रहँदा उहाँको एउटा हृदयको ठुलो इच्छा के थियो भनेदेखि स्थानीय मण्डलीमा देखभालको लागि चाहिँ जिम्मेवारी गठन गर्नुपर्छ, एल्डरहरू नियुक्त गर्नुपर्छ, प्राचीन नियुक्त गर्नुपर्छ। अनि त्यो प्राचीनको हातमा चाहिँ स्थानीय मण्डली के गर्नुपर्छ, सुम्पिनुपर्छ। मेरो फिल्ड यहीँ मात्रै रहने फिल्ड होइन, म त अझै मेरो दर्शन, म त अझै पारी पारीसम्म जानुपर्छ, अरू अरू जग्गा म जानुपर्छ, अनि मेरो जग्गा यही रहने रहन्छ। यहाँको देखभालको लागि चाहिँ मैले सधैँभरि म हेरिरहन सक्दिनँ, तर देखभालको लागि चाहिँ यहाँकै स्थानीय मण्डलीबाट जिम्मेवारी के गर्नुपर्छ, गठन गर्नुपर्छ। बादमा पावलले के गर्छ, एफिसीमा जिम्मेवारीहरू के गर्छ, त्यहाँनिर गठन गर्छ, त्यहाँको स्थानीय मण्डली देखभाल गर्नका लागि। अनि पछिबाट प्रेरित कर्म किताब 20 अध्यायको अध्यायमा हामी देख्छौँ, 17 पद पढ्नुहोस् त। यो प्रभुदास पावलले एफिसीमा भएको जिम्मेवारीहरूलाई, एल्डरहरूलाई, प्राचीनहरूलाई मिलेतस भन्ने जग्गामा बोलाएर सम्झाउनको लागि सम्झाउन बोलाइ पठाएको देख्छौँ। 17 पद पढ्नुहोस्, प्रेरित कर्म किताब 20:17।
अनि मिलेटसबाट एफिसीमा पठाएर उनले मण्डलीका प्रचारकहरूलाई बोलाए।
प्राचीनहरू होला, प्रचारक होइन, प्राचीन एल्डर। फेरि पढ्नुहोस् त यस 17 पदलाई।
अनि मिलेटसबाट एफिसमा पठाएर उनले मण्डलीका प्राचीनहरूलाई बोलाए।
प्राचीन एल्डरहरूलाई बोलायो कि, किनभने एल्डर पहिलाबाटै नियुक्त गरिसकेको, 3 वर्षभित्र नियुक्त गरिसकेको थियो। अनि यो प्राचीनको हातमा सुम्पिएको छ यो मण्डलीलाई। यहाँनिर अच्छा यो 28 पदलाई पढ्नुहोस्, 28 पद, 20:28।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार रहनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
तपाईँलाई मण्डली चलाउनु, स्थानीय मण्डली चलाउनु लागि अध्यक्ष प्राचीन चलाउनु भएको छ। 32 पद पढ्नुहोस्, 32
32।
32 32 32।
अनि अब भाइहरू हो, म तपाईहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारेकाहरूको बीचमा तपाईहरूलाई भौतिक सम्पत्ति दिलाउन सक्दछ।
यहाँनिर हामी देख्छौँ यो एफिसीमा जुन प्राचीनहरूलाई पनि पावलले प्रभुको हातमा सुम्पिँदैछ है, अनुग्रह वचनको हातमा सुम्पिँदैछ स्थानीय मण्डली देखभाल गर्न। त्यस कारण यो प्रभुको वचन अनुसार क्लियर हुन्छ, सफा हुन्छ। स्थानीय मण्डली चाहिँ स्पेसली स्थानीय जिम्मेवारीको अधीनतामा प्रभुले के गरेको छ, यो वचन हेर्दाखेरि सुम्पिएको नक्सालाई हामी के गर्न सक्छौँ, देख्न सक्दछौँ। यहाँनिर फेरि यहाँनिर 29 पदमा पढ्नुहोस् त, 29-30 पदलाई पनि।
किनभने मलाई यो थाहा छ, म गएपछि तपाईहरूको बीचमा क्रूर ब्वाँसोहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्।
यो बाँसोको अर्थ चाहिँ हुन्छ के अरे तितर बितर पार्नु हो है। बाँसोको अर्थ हुन्छ तितर बितर पार्नु हो, झुन्डलाई तितर बितर गर्ने काम गर्नु। अब 30 पद,
तपाईँहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू पठाउनेछन्।
यस प्रकारले आफ्नै बिचबाट पनि टेढामेढा गर्ने मान्छे नि। वंश भनेको चाहिँ मण्डलीलाई फाड्ने कामहरू गर्नु, स्थानीय मण्डलीलाई अलग गर्ने कामहरू गर्नु, यो कुरा देखाउँछ। र तिमीहरू प्राचीन जो छ तिमीहरू होसियार, प्राचीनलाई त जिम्मा दिएको हामी यहाँनिर के गर्न सक्छौँ, नक्सालाई पाउन सक्छौँ। अनि जति पनि मण्डलीमा अरूहरू हुन्छ उनीहरू चाहिँ के हुन्छ, यो प्राचीनहरूको अधीनतामा उनीहरू के हुनु रहनुपर्छ। पहिलो पत्र किताब 5 अध्यायको 5 पदलाई 6 पदलाई पढ्नुहोस् त। पहिलो पत्रुस 5 अध्यायको 5 पद 6 पदलाई पढ्नुहोस्।
यही प्रकारले हे जवानहरू हो, आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प। तिमीहरू सबै एक अर्काको अधीनमा बस र नम्रहरूलाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ र तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
6 पद पढ्नुहोस्।
यसकारण परमेश्वरको सामर्थी हात मुनि आफू आफूलाई नम्र तुलाऊ र ठिक समयमा उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
यहाँनिर प्राचीनहरूको, हे जवानहरू प्राचीनको अधीनतामा बस। यो अधीनता भन्ने कुरो बाइबलमा एउटा हामी इम्पोर्टेन्ट विषय लाग्छ। अब हिब्रू 13 अध्याय पनि यहाँनिर हेर्नुहोस् त, हिब्रू किताब 13 अध्याय, 13 अध्यायमा पनि यहाँनिर हामी देख्छौँ, 17 पद पढ्नुहोस्। हिब्रू 13:17, हिब्रू किताब 13 अध्यायको 17 पद।
तिमीहरूका अगुवाईहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागा रहन्छन् र यो काम उनीहरूको दुःख मान्ने होइन, तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन।
अब यहाँ पनि अगुवालाई भन्नुभयो है। अब पहिलो थेसलोनिकी किताब 5 अध्याय, पहिलो थेसलोनिकी 5 अध्याय पनि हामी देख्छौँ। यहाँनिर यहाँ पनि भनेको छ है, पहिलो थेसलोनिकी 5 अध्याय पनि, पहिलो थेसलोनिकी किताब 5 अध्याय यहाँ पनि यो 5 अध्यायको 12 पदमा पढ्नु, 12-13 पद।
अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूको बीचमा परिश्रम गर्दछन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन।
चिन्नु भन्दैछ है अगुवालाई, 13 पद।
र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस।
अगुवाहरूलाई यहाँनिर हामी देख्छौँ प्रभुले ठहराएको हुन्छ, उनीहरूलाई आदर गर्नु भनिकन यहाँ कुरा दिएको हामी देख्छौँ। यो अधीनता भन्ने कुरा इम्पोर्टेन्ट कुरो छ। त अर्को एउटा कुरो चाहिँ के छ भनेदेखि अब यो चाहिँ एउटा एकतरिका कुरा हेरौँ, अर्को तर्फ हेर्दाखेरि फेरि जति मण्डलीको प्राचीनहरू छ उनीहरू चाहिँ के हुनुपर्छ, त्यो दीनता नम्रताको आत्माले भरेको हुनुपर्छ। जसरी प्रेरित कर्म किताब यहाँ 20 अध्याय अलिकति खोलिहाल्यौँ त, त्यो जति पनि मण्डलीको जिम्मेवारी हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, त्यो दीनता र त्यो नम्रताको आत्माले उनीहरू के गरेको हुनुपर्छ, भरेको हुनुपर्दछ। अघि बडो 19 पद पढ्नुहोस् त, प्रेरित कर्म 20:19। All humility of mind and with many tears, temptation.
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
मनको नम्रता, मनको दीनता प्रभुको सेवा गर्नुपर्छ। नत्र भने के हुन्छ, यो पहिलो राजा यहाँ 12 अध्यायमा एउटा नक्सा देख्छौँ। सलोमन जब पनि राजा थियो, बादमा उनको छोरा रेहोबाम राजा हुन्छ। त्यति बेला इजरायली गोत्र 12 गोत्र छुट्टिएको थिएन। तर यहाँनिर हामी देख्छौँ पहिलो राजा 12 अध्यायमा जब रेहोबाम हृदय कठोर गर्यो, त्यसपछि त्यहाँनिर के भएको छ, एउटा दुःखलाग्दो कुरो मण्डलीमा एउटा इजरायली जातिमा विभाजन आएको छ है। त्यो चाहिँ के कारण भन्दाखेरि रेहोबाम राजाको हठीपनाले गर्दा, कठोर हृदयले गर्दाखेरि त्यहाँनिर एउटा विभाजन भन्ने कुरो आएको छ। 10 गोत्रहरू अलग छुटिएको छ अनि 2 गोत्र यहुदा गोत्र अर्को गोत्र मात्रै यता अलग रहेको छ है। यो नछुटिने, तर यहाँनिर हामी देख्छौँ रेहोबाम पहिलो राजा सलोमनको छोराले के गर्यो, बुढाहरू जो सलोमनको साथमा थियो उनीहरूको कुरा सुनेन, मानेन, उनीहरूले दिएको अर्तीलाई मानेन, तर जवानहरूको अर्तीलाई मान्यो, जवानहरूले दिएको सल्लाहलाई मान्यो। ऊ हठी बन्यो, ऊ कठोर बन्यो, नम्रताको व्यवहार ती इजरायली जातिहरूलाई, 10 गोत्रको इजरायली जातिहरूलाई उनीहरूले देखाउन सकेन। यो रेहोबाम त्यो नम्रता दिँदा उनमा थिएन। त्यसले गर्दा एउटा दुःखलाग्दो दिन आयो। मण्डली त्यहाँनिर इजरायली 12 गोत्र छुटिएर 10 गोत्र एकतिर गयो भने 2 गोत्र अर्कोतिर गयो। एउटा ठुलो विभाजन यहाँनिर आएको छ, दुःखलाग्दो कुरो आएको देख्छु। यो यही कारणले छ कि रेहोबामको त्यो कठोरपनाले गर्दा आएको छ। त्यस कारणले गर्दाखेरि प्रभु आज मण्डलीमा जब कहीँ कति जग्गा हामी विभाजनहरू देख्छौँ, त्यसमा चाहिँ छुटेर जानेको मात्रै दोष हुँदैन है, छुटेर जानेको मात्रै दोष हुँदैन। कतिचोटि मण्डलीको अगुवाहरूमा पनि, स्पेसली जो अगुवा छ उसको पनि दोष कतिचोटि हुन्छ। ऊ पनि रेहोबाम जस्तो कतिचोटि हृदय कठोर उसले गर्छ क्या, हृदय कठोर कारणले गर्दा कति मण्डली छुटेर जान्छ। र जब यस्तो मण्डली छुटेर गएको छ भने अब के गर्नुपर्ने त? कोही भाइ मण्डलीबाट अलग भएर गएको छ, छुटिएर गएको, छुटिने इच्छा गर्दैछ भनेदेखि त्यो भाइलाई के त्यतिकै छोडिदिनु, के गर्नु भनेर भन्दाखेरि यहाँनिर मत्ती सुसमाचार 18 अध्यायमा खोल्नुहोस् त। मत्ती सुसमाचार 18 अध्यायको 15 पददेखि हामी देख्छौँ एउटा नियम राखिदिएको छ है। मण्डलीको जो अगुवा छ ऊ जिम्मेवारी, अगुवा जिम्मेवारी छ, ऊ नम्र बन्नुपर्छ, दिन बन्नुपर्छ। जति छुटिएर गएका भाइहरू छ उहाँहरू गइकन भेट गर्नुपर्छ। भाइ तपाईँ किन छुटिनु भएको, खै तपाईँलाई दुखित तुल्यायो कि? म चाहिँ एउटा सीमित मान्छे मात्रै हुँ, मैले भुल गर्न सक्छु, म त एउटा भुल गर्ने मान्छे, म एउटा दुर्बल मान्छे जानिकन तपाईँले के गर्नुहोस्, माफी गरिदिनुहोस्। तपाईँहरू किन छुटिनुहुन्छ, आउनु सँगै गरौँ सेवा, यसरी भन्नुपर्छ। भिक्टर बडाको विषयमा चाहिँ मैले अस्ति सुनिरहेको थिएँ। एकपल्ट शरण भाइ प्रभु काममा निक्ल्यो सिलगढीमा, अघि उता अब सेवामा भिक्टर बडासँग केही भयो उहाँको, त्यसले शरण भाइ त्यहाँबाट निक्लेर गयो आफ्नो घरमा। पछिबाट भिक्टर बडाको चिठी लेखेको रहेछ, भाइ म चाहिँ एउटा बुढो मान्छे, मैले मिस्टेक पनि गर्न सक्छु, मेरो भुल भयोलाई माफ गरिदेऊ भाइ, सायद फर्केर आऊ, त्यस्तो केही चिठी लेखेको थियो अरे क्या भिक्टर बडाले। त्यो चिठी जब पढ्छ शरण भाइ फेरि फर्केर आउँछ। अहिले प्रभुको महान सेवक उनी बनिरहेको अवस्थामा छ। यो चाहिँ भिक्टर बडाको नम्रताको कारणले गर्दा है, आज शरण भाइ एउटा महान सेवक के गर्न सक्थ्यो भन्न सक्थ्यो है। त्यस कारणले गर्दा यहाँ है मण्डलीको अगुवाहरू जो छ, अब कोही भाइ छुट्टिएर गएको छ भनेदेखि बुढाको त्यसरी फर्केर आयो, ऊ पनि त्यसरी फर्केर आउनु त्यसरी भन्नु हुँदैन, आफै फर्केर आउनुपर्छ, आफै छुटेर आफै फर्केर आउनु त्यस्तो कुरो होइन। आफ्नो भाइ हो, कहीँ मेरो कारणले पो यो भयो कि, बाइबलमा लेखेको छ ठोक्कर दिनु चाहिँ डरलाग्दो कुरो भनेको छ है। कसैले जब कसै कुनै विश्वासी कोही भाइलाई ठोक्कर दिन्छ, घिच्रोमा जाँतो बाँधेर समुद्रमा फालिदियो भने ठोक्कर दिनु है, ठोक्कर पुऱ्याउनु डरलाग्दो कुरो, घिच्रोमा जाँतो बाँधेर समुद्रमा फालिदियो। कहीँ मेरो कारणले पो ठोक्कर खाएर गएको छ कि त्यो सम्झिनु पर्ने, कहीँ मैले पो मिस्टेक गरेँ कि, बोल्नुमा बिराएँ कि, गरेँ कि के गरेँ, आफ्नो भुललाई हेर्नुपर्छ। र प्रभुले जब भुल देखाउँछ नम्रताको साथमा त्यो भाइ जो भड्केर गएको छ जानुपर्छ। अनि बाइबलमा लेखेको छ हितोपदेशमा अघि जब एउटा भड्केर गएको भाइलाई फर्काएर ल्याउँछ, एउटा सहरलाई जित्नुभन्दा ठुलो भनिकन बाइबलमा लेखेको छ। अघि आज कति मण्डलीहरू मिलेको छैन, छुट्टिएर गएको मण्डलीहरू फर्केर आएको छैन। मण्डलीको जो अगुवा, पुरानो अगुवा नम्र नबनेका, झुकेर नगएको कारणले गर्दाखेरि आज मण्डलीहरू यसरी मिलेर आउन सकेको छैन। मत्ती 18 अध्याय 15-16 एउटा नियम बताएको छ, पढ्नुहोस् त।
तर
मत्ती 18 अध्याय
तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्छ भनी जाऊ अनि तिम्रो र उसको बीचमा मात्र उसले गरेको दोष उसलाई देखाइदेऊ।
पढ्नुहोस्।
उसले तिम्रो कुरा सुन्यो भने तिमीले आफ्नो भाइलाई प्राप्त गर्यौ, तर उसले तिम्रो कुरा सुनेन भनी साथमा अझै एक वा दुईजनालाई लैजाऊ र दुई वा तीनजना साक्षीहरूको मुखबाट हरेक कुरा पक्का गरियोस्।
17 पद।
अनि उसले तिनीहरूको कुरा पनि सुन्न चाहेन भनी मण्डलीलाई बताइदेऊ, तर मण्डलीको कुरा पनि सुन्न चाहेन भनी उसँग तिम्रो लागि अन्य जाति र महसुल उठाउने सरह ठहरियोस्।
यहाँनिर हेर्नुहोस् कति राम्रो सिस्टम दिएको छ होइन मण्डलीको। त्यस कारणले गर्दा जब मण्डलीको अगुवाहरूले पनि आफ्नो भुलहरू याद गर्नुपर्छ, कहीँ मेरो पो मिस्टेक भयो कि, मेरो कारणले यो भाइ छुटेर गयो कि है। जब प्रभुले भुल देखाउनुहुन्छ आफू नम्र बन्नुपर्छ। र यो यहाँ हाम्रो पनि गोरुबथानमा पनि पहिला यसरी मण्डली छुटेर गएको थियो, कति वर्षमा हामी अलग अलग गयौँ है। हामी एक जग्गा गर्थ्यौँ, छुटेर जाने अर्को जग्गा गर्थे। मलाई यस्तो लाग्थ्यो एकै ठाउँ एउटै स्थानीय मण्डलीमा दुईवटा मण्डली छ, हामीले सेवा गरिरहेको छौँ, तर जुन कुरोले प्रभुको महिमा हुँदैन, प्रभुले भन्नुभयो ठाउँ जो कुछ महिमाको लागि गर, तर आज प्रभुको महिमा भएको थिएन त्यो कुरोले गर्दा। आज औलाउने मौकाहरूले अन्य जातिले मौका, अरूले औलाउने मौका पाइरहेको अवस्था। पछिबाट मैले त्यो सलोमनले बनाएको मन्दिरको विषयमा हेरिरहेको थिएँ, त्यहाँ 12वटा गोरुको विषयमा हेरेको। अनि मैले सम्झेँ मन्दिरमा गोरु किन, काम बिना कुनै हुँदैन, किन गोरु? हामी गान्तोक सेवामा जान्थ्यौँ, एमजी बुढाले भन्थ्यो गोरुबथानको गोरु रायो है, किनभने हामी लडाइँ पर्थ्यौँ भने त्यो सेन्समा। तर त्यहाँ गोरु मन्दिरमा गोरु किन? पछिबाट मैले हेर्दै गएँ, बुढा पुत्र फर्केर आउँदा गोरु नै बलिदान गरेको रहेछ है। यता एलिसाले पनि अन्य जातिले खुसी पार्नको लागि घरमा खुसीलाई गोरु नै बलिदान गरेको छ है। प्रभु यीशु मसीहले पनि गोरुको रूपमा बलिदान गरेको कुराहरू अघि मैले जब याद गरेँ है, त्यति बेला मलाई थाहा भयो। अनि मलाई अर्को कुरो याद आयो, यूहन्नाको 21 अध्याय, जहाँनिर चेलाहरू आज उनीहरू फेरि माछा मार्न लागिरहेको अवस्थामा थिए। अनि त्यति बेला जब उनीहरू त्यहाँनिर प्रभुले त्यहाँ देखा पर्नुभयो, अनि त्यहाँनिर आगो थियो, माछा थियो, रोटी थियो। अनि त्यो माछा त्यहाँनिर कहाँबाट आयो? सायद प्रभुले भनेको हुनसक्छ यो अनज्ञाकारी चेलाहरूलाई तृप्त गर्नको लागि को चाहिँ त्यागेछ भन्दाखेरि ती माछाहरूले आफ्नो प्राण त्यहाँनिर त्याग गरेका हामी नक्सालाई पाउन सक्दछौँ अघि। पछाडि मैले प्रभुलाई भने, प्रभु मण्डली मिल्नुपर्छ, मैले कोही अगुवा मै हुनुपर्छ भन्ने छैन, मैले अगुवा हुनु नपरे पनि केही छैन, कुनै सेवा नपाउँ, म कुनै ठाउँ उभिएर जब एउटा पर्चा दिन्छु, प्रभुलाई वचन सुनाउँछु, त्यो मेरो लागि हुन्छ, तर प्रभु मण्डली मिल्नुपर्छ, अब मलाई त्यो अगुवै हुनुपर्छ भन्ने कुरो छैन। त म त्यो सम्झेँ। तर फेरि अर्को तरफ मण्डली छ, कति आफूसँग सेवा गर्ने विश्वासीहरू पनि छ, उनीहरूलाई पनि सम्झना गर्नु पर्यो, याद गर्नु पर्यो है। फेरि बादमा म नै गएँ, जति छुटेर गएको भाइहरू कहाँ है, हामी यसरी बसेर हुँदैन, हामी मिलौँ, खै हामीबाट भुल भयो भने माफ गर्नु होला। पछि हामी त्यो भाइहरूसँग लिएर कालिम्पोङ गयौँ, त्यहाँ पनि हामीले नै माफ माग्यौँ, अनि यहाँ पनि हामीले माफ माग्यौँ। तर एउटा नम्र बनेको खण्डमा हामीले माफ माग्यौँ, त्यो भाइ जो छुटेर गएका थिए आफू भेट्नु गएकोले गर्दा माफ मागेको खण्डमा त्यो भाइहरू समय हामी कहाँ फर्केर आए। अहिले हामी सँगै एकै जग्गा बसेर सेवा गरिरहेका छौँ। अघि एबेनेजर प्रेयर हाउस अहिले हामी दुईवटा यो स्थानीय जग्गामा दुईवटा मण्डली छैन। पहिले यहाँनिर कपर्नम माथि थिचोलिएका थिए है, तर आज त्यो दुईवटा छैन। एउटा सल्लाह राम्रै सल्लाह भयो, एउटा नयाँ नाम राखौँ एबेनेजर, नयाँ नाम राखेर एकतामा भएर उहाँको पनि भाइहरू आए। तर यदि हामीले कठोर हृदय गरेको भएदेखि म यहाँको अगुवा हो, म यहाँको ठुलो हो, म यस्तो हो, उनीहरू यहाँ झुकेर आउनुपर्छ, हामी किन झुक्नु, हाम्रो कुनै भुलै छैन, हाम्रो त्रुटि नै छैन, उडाउ पुत्र त आफै फर्केर, उडाउ पुत्र त आफै गएको आफै फर्केर आउनुपर्छ, त्यस्तो धेरै लिएको भएदेखि प्रिय यहाँ पनि आज मण्डली मिल्नेवाला थिएन। त्यस कारणले गर्दाखेरि यो नम्रता र दीनता, अनि अर्को कुरो एउटा क्षमा भन्ने हृदय, यो क्षमा प्रभुले संसारमा आउँदा क्षमा भन्ने हृदय लिएर आएको छ, नम्रता हृदय लिएर आएको छ। आज तपाईँ र मेरो मनमा पनि आफ्नो भाइपट्टिको क्षमाको हृदय है एउटा इम्पोर्टेन्ट त्यो पनि हृदय। आज कतिवटा मण्डलीहरू साथ मिल्न सक्ने थियो, आज अगुवाहरू जो पुरानोहरू सियोको अगुवाहरू नम्र नबनेको खण्डमा बुढा पोता जसरी फर्केर उनीहरू आफै फर्केर आफै गएर फर्केर आउनुपर्छ, त्यस्तो धेरै लिएको कारणले गर्दा आज कति मण्डली एक जग्गा मिल्नुपर्ने थियो, मिल्न सके एकै जग्गा दुईवटा सेवा त्यहाँ प्रभुको महिमा भइरहेको छैन, प्रभुको नामको अनादर भइरहेको, सेवा त भइरहेको छ, तर अरूले औँलाउने मौका, यिनीहरू पनि एल्सदाईको होइन, यिनीहरू पनि एल्सदाईको होइन, यिनीहरू एकै जग्गा किन, यस्ता प्रश्नहरू आइरहेको छ। नम्र दिन नबने। यस कारणले गर्दाखेरि प्रिय हो, आज तपाईँहरूमा मध्ये कतिजना मण्डलीमा क्यासको जिम्माहरू, क्यास राख्न चाहन्छ, क्यासको जिम्मा मलाई दिनु भन्ने सोचिरहेको हुन्छ, त्यो पनि वास्तवमा रङ त्यो होइन। अघि मैले भनिहालेँ, हामी विश्वासयोग्यतामा हाम्रो प्रभुले इनाम दिनु। मण्डलीको पैसा हामी राखेका छौँ, त्यो पैसा हामीले चलाउन सक्दैनौँ। मेरो नानीलाई जुत्ता चाहे जुत्ता किन्न सक्दिनँ म, है कुनै पनि काममा त्यो म मेरो लागि प्रयोग गर्न सक्दिनँ। उल्टा मैले एक एक पैसाको आधी पैसा हिसाब राख्नुपर्छ, प्रभुलाई हिसाब बुझाउनुपर्छ। त्यो मेरो लागि एउटा ठुलो भार मात्रै आउँछ। प्रभुले दिनुभयो भने यहाँ गर्नुपर्छ। यदि अघि म गर्दिनँ भन्दा पनि भार आयो भने त गर्न परै लाग्यो, तर जबरजस्ती मैले नै गर्नुपर्छ, मैले नै गर्नुपर्छ। तर प्रभु एक दिन याद गर्नुपर्छ, हिसाब बुझाउनुपर्छ। त्यो एउटा पैसाको पछि किन जानु है? पैसाको लागि हामीले उद्धार मुक्ति पाएको होइन है। पैसा लिएर स्वर्ग जान सक्दैनौँ। त्यो पैसा हामीले मण्डलीको पैसा हामी चलाउन पनि सक्दैनौँ, हिसाब बुझाउनु पर्छ। र त्यस्तो पैसाको पछि, लालचको पछि हामी तपाईँहरू के गर्नु भएन, लाग्नु भएन। अघि अब यहाँनिर यो क्यासको जिम्माहरूको विषयमा हेऱ्यो भने यसो मण्डलीको फङ्सनको विषयमा अघि हामीले कतिवटा हेऱ्यौँ। अब अलिकति यता जाउँ, सकिहाल्यो। अब प्रेरित कर्म किताब 6 अध्यायमा हेर्नु त, प्रेरित कर्म किताब 6 अध्याय, टाइम पनि भएछ अघि। यहाँनिर पत्रोसहरू छ, यौना छ। हामी क्यासको जिम्मा राख्छौँ, त्यो खानपिनको जिम्मा हामी गर्छौँ, हेर्छौँ भन्ने कुरा गरेका छैन। त उहाँहरूले यो प्रेरितहरू उहाँहरू अघि उहाँहरूले इच्छा गरेको भएदेखि जति पैसाहरू पत्रोसले राख्न सक्थ्यो, यौनाले राख्न सक्थ्यो, अरूले दिएको पैसाहरू है, सब काम हामी गर्छौँ भनेर भन्नुहुन्छ। तर यिनीहरू कति नम्र दिन हेर्नुहोस् त, यिनीहरूले भन्यो प्रार्थना र वचनको सेवा गरौँ हामी सेवा है, तर यो कामको लागि अरू हामी ठहराउँ। आज कति जग्गा सेवकहरू हामी देख्छौँ पैसाको जिम्मा हाम्रोमा हातमा हुनुपर्छ यस्तो कुरोहरू कतिपय, जुन कुराले गर्दा मण्डलीमा गडबडी आइरहेको अवस्था छ है। त हामीले वचनलाई आदर दिउँ, वचनले जे भन्छ त्यो गरौँ, वचनलाई मानौँ, वचनले के भन्छ त्यो हामी गरौँ है। प्रेरित कर्म किताब 6 अध्यायमा यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा झगडा भएको छ। झगडा भइसकेपछि अब के भएको छ, 2 पददेखि पढ्दै जानु सकिहाल्यो क्या। अब पढ्नुहोस् 2 पददेखि, प्रेरित कर्म 6 अध्याय 2 पददेखि पढ्नुहोस् त।
तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रो निम्ति उचित छैन। यसकारण भाइहरू, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
हेर्नुहोस् त, 12 जना चेलाले यो कुरो भनिरहेको छ। कोही पनि 12 जना चेलामा कोही पनि गर्न चाहेन यो काम। अब 4 पद,
तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ।
वचनको सेवा, प्रार्थना, दुईटा सेवा है। प्रभु दास पावललाई पनि हेऱ्यो भनेदेखि होइन, घर घर गएर प्रभुको वचन सुनाएको छ अनि प्रार्थना अवश्य प्रार्थना गरिरहेको, दुईटा सेवा मात्रै गरेको छ पावलले है। क्यासको जिम्मा मैले राख्नुपर्छ पावलले भनेको छ। उल्टा पावलले त आफ्नै हातले मिहिनेत गर्थ्यो, काम गर्थ्यो, परिश्रम गर्थ्यो, खाँचोमा परेकोलाई सहायता पुऱ्याउँथ्यो है। अनि यो 12 जनाले पनि है क्यासको जिम्मा चाहिँ हामी लिन्छौँ, खानपिनको जिम्मा पनि हामी लिन्छौँ भनेको छ। 7 जना ठहराउँ है। त्यसपछि यो कामको लागि अर्कै व्यक्ति यहाँ सेवाको लागि ठहराएको हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि प्रभुको वचनको आधारमा वचनले के भन्छ त्यस अनुसार हामी गरौँ। अनि स्थानीय मण्डलीमा चाहिँ मेन कुरो प्रभुको दास, अब एउटै पद पढौँ, टाइटस 1 अध्यायको 5 पद। अघि टाइटसलाई पनि एउटा जग्गामा राखेको थियो, किन भन्दाखेरि चाहिँ त्यहाँ जिम्मेवारीहरू खडा गर्नको लागि, मण्डलीमा प्राचीन गठन गर्नको लागि। त्यस कारणले गर्दा स्थानीय मण्डलीको देखभाल चाहिँ त्यहाँनिर पूर्ण समय सेवकहरू हुनुहुन्छ, अरू प्रेरित भविष्यवक्ता हुनुहुन्छ, उनीहरूको साथमा मिलेर एकतामा भएर अघि स्थानीय मण्डलीको देखभाल चाहिँ स्थानीय मण्डलीमा रहेका जिम्मेवारीहरूले गर्छ, किनकि उनीहरूको हातमा स्थानीय मण्डली के गरेको हुन्छ, सुम्पिएको। 5 पद पढ्न बहिनी सकिहाल्यो होला। तीतस 1 अध्यायको 5 पद।
कसैले पाउनु पढिदिइहाल्नुहोस्, सकिहाल्यो क्या, अब लामो भयो है।
यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडेँ, बाँकी रहेका कुराहरू ठिकठाक पार
यही कारणले मैले तिमीलाई
र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर।
यति नै है। हरेक सहरमा प्राचीनहरू जिम्मेवारी नियुक्त, जिम्मेवारीले एल्डरै सम्झिनुपर्छ। मण्डलीको जिम्मेवारी छ, उनीहरूले प्राचीनै सम्झिनु पर्यो है। स्थानीय मण्डली देखभालको लागि राखेको छ। यो तीतसलाई पनि क्रेतमा पठाएर केही कामको लागि तिमीले त्यहाँ बस्नु, नमीहरू ठिकठाक गर्नु अनि त्यहाँ प्राचीन नियुक्त गर्नु, एल्डर नियुक्त गर्नु। किनभने स्थानीय मण्डलीको जिम्मा फङ्सन सबै स्थानीय मण्डलीले गर्दछ। त्यस कारणले गर्दाखेरि यो यहेजकेलमा हेऱ्यो भने त्यो अघि बरु एकदम त्यो चक्काहरू उठ्दाखेरि सबै त्यो बस्दा बस्थ्यो, एक त्यसरी हामी चल्नु। तर स्थानीय मण्डलीको कोही अधीनतामा हिँडेको छैन भनेदेखि, स्थानीय मण्डलीको सब्जेक्टमा रहेर काम गरेन भने त्यो कुरा हामी लाग्नु टोटल्ली वर्षदेखि बाहिर कुरा हामी के गर्नुपर्छ, सम्झिनुपर्छ। अघि चाहे साधारण विश्वासी होस्, चाहे जिम्मेवारी होस्, चाहे ठुल्ठुलामा कोही पनि सेवक स्थानीय मण्डलीको काम गरे आफ्नो खुसीले कहीँ कुद्दैछ, केही गरेर प्रभुको बाहिर हामीले के गर्नुपर्छ, सेवा गर्नुपर्छ। आफ्नो वचनमा आशिष दिएका हुन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।